आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
साँचो सुसमाचार। तपाई ख्रिस्ट कहाँ आउँदा तपाईको हृदयलाई केले जितेको थियो? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। केही दिनअघि कसैले मलाई सोधेको यही प्रश्नले मलाई गहिरिएर सोच्न बाध्य बनायो। यसले मलाई मेरो 14 वर्षको उमेरतिर फर्कायो, जब हाई स्कुलका केही निकै प्रभावशाली अग्रज साथीहरूले मलाई एउटा क्रिस्चियन रिट्रिट शिविरमा जान निम्तो दिएका थिए। त्यहाँ सफ्टबल, खेलकुद र पुरस्कारहरू थिए। इन्डोर आइस स्केटिङ र मेरा कोठाका साथीहरूसँग अबेरसम्म रमाउने वातावरण थियो। मैले त्यो रिट्रिटमा निकै रमाइलो गरेँ। मैले आफूलाई सबैले स्वीकारेको र धेरै माया पाएको महसुस गरेँ। अनि ती सबै रमाइलोको बीचमा वक्ताले हामीलाई सुसमाचार सुनाउनुभयो र हाम्रा पापहरू त्यागेर ख्रिस्टलाई हाम्रो हृदयको सिंहासनमा बसाल्ने अवसर दिनुभयो। अनि मैले त्यही गरेँ, खुसी साथ गरेँ। पछाडि फर्केर हेर्दा मलाई लाग्छ कि त्यही क्षणमा पवित्र आत्माले मलाई नयाँ जन्म दिनुभएको थियो। त्यसपछि मेरो हाई स्कुलको यात्रा नयाँ क्रिस्चियन साथीहरूसँगै खुसी साथ बित्यो। हाम्रो मण्डलीले हामीलाई क्याम्पिङमा लग्यो। हामी हिउँ खेल्न गयौँ। ओसन सिटी, मेरील्यान्डमा बिदाका दिनहरू बितायौँ। अनि हाई स्कुलको दीक्षान्तपछि मेरो दुर्घटना भयो। त्यही बेला सबै कुरा रोकियो, सबै कुरा बदलियो। मेरा धेरैजसो क्रिस्चियन साथीहरू कलेज गए वा आफ्नो जीवनमा अघि बढे। अब न त समुद्र किनारको भ्रमण बाँकी रह्यो, न त हिउँ खेल्ने यात्राहरू। अचानक क्रिस्चियन जीवन अब त्यति रमाइलो लागेन, त्यति रमाइलो रहेन। पक्षघात भएर ओछ्यानमा सुत्दा आफ्नो जीवन सकियो जस्तो महसुस गरेर म डिप्रेसनमा गएँ। म क्रिस्चियन अनुभवबाट पूर्ण रूपमा निराश हुन आँटेकी थिएँ, तर एउटा कुराले मलाई अड्डायो। मलाई थाहा थियो, साँचो अर्थमा थाहा थियो कि येशू मेरो मुक्तिदाता हुनुहुन्छ। म अझै पनि त्यो बिदाका दिनहरूको रिट्रिटतिर फर्कन सक्थेँ, जहाँ मैले उहाँका लागि आफ्नो हृदय खोलेकी थिएँ। तर अस्पतालको त्यो ओछ्यानमा सुतिरहँदा मैले मेरो भित्री हृदयमा महसुस गरेँ कि म यसका लागि तयार थिइनँ। कसैले मलाई भनेको थिएन कि क्रिस्चियन जीवन कति कठिन हुन सक्छ, किनकि पक्षघात रमाइलो थिएन। चारैवटा हातखुट्टा नचल्ने अपाङ्गता कुनै रमाइलो कुरा थिएन। दुःखको कुरा, हाई स्कुलमा हुँदा मेरो क्रिस्चियन यात्राको धेरैजसो अंश केवल साथीहरूसँगका रमाइला र सकारात्मक अनुभवहरूमा केन्द्रित थियो। कसैले मलाई भनेको थिएन कि परमेश्वरको राज्यमा प्रवेश गर्न धेरै दुःख कष्ट भोग्नुपर्छ। कुनै कारणवश धर्मीजनका कष्टहरू धेरै हुन्छन् भन्ने कुरा मेरो मनमा कहिले परेको थिएन। सायद प्रेरित पावलले भनेका थिए कि उनी सङ्कष्टका लागि नै चुनिएका हुन्। तर मैले सोचेकी थिएँ, मलाई चाहिँ पर्दैन, वा यदि परेछ भने पनि ती त्यस्ता सङ्कष्टहरू हुनेछन् जुन मैले थेग्न सक्छु। कसैले भनेको थियो कि जब ख्रिस्टको सुसमाचारको कुरा आउँछ, तपाईँले जसद्वारा मानिसहरूलाई जित्नुहुन्छ, तपाईँले उनीहरूलाई त्यही कुराका लागि जित्नुहुन्छ। डाक्टर जोन पाइपरले यसलाई एक कदम अगाडि बढाउँदै भन्नुहुन्छ, यदि तपाईँले मानिसहरूलाई आकर्षित गर्न परमेश्वरको बाइबलीय स्वरूपलाई बदल्नुहुन्छ वा अस्पष्ट पार्नुहुन्छ भने तपाईँले मानिसहरूलाई परमेश्वरतर्फ होइन, एउटा भ्रमतर्फ आकर्षित गर्दै हुनुहुन्छ। यो सुसमाचार प्रचार होइन, यो त छलकपट हो। के म ख्रिस्ट कहाँ आउँदा छलिएकी थिएँ? के त्यो रिट्रिटको रमाइलोले मेरो आँखामा पट्टी बाँधेको थियो? म त्यति टाढासम्म त भन्दिनँ, तर यसले पक्षघातको सुरुका वर्षहरूमा परमेश्वरको इच्छालाई अँगाल्न मलाई धेरै धेरै नै कठिन बनायो। त्यसैले जब म येशूलाई नचिन्ने मानिसहरूसँग बहस गर्छु र उनीहरू मलाई दुःख र कष्ट सुसमाचारको सन्देशमा कसरी मेल खान्छ भनेर सोध्छन्, अनि म त्यसलाई लुकाउन वा सजिलो बनाउन खोज्दिनँ। ख्रिस्ट क्रुसमा मर्नुभयो ताकि हामी आफैभित्र मर्न सिकौँ। सुसमाचारलाई जति सरल रूपमा भन्न सकिन्छ त्यो त्यही हो। जीवन कठिन छ र हामी मानिसहरूले यो जानुन् भन्ने चाहन्छौँ कि तिनीहरूका लागि कष्ट भोग्ने मुक्तिदातामा आशा छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808 2 04870, आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।